दार्जिलिङ को एक प्रमुख इको एडभेन्चर हब बनाया जाएगा।
अब यहाँ सुन्नुहोस् है, इको एडभेन्चर हब भन्नाले के हो त भन्दाखेरि सिम्पल इक्जाम्पल दिँदैछ। इको एडभेन्चर हब भन्नाले प्राकृतिक एडभेन्चर, पर्यावरण बचाउने सोच जोडिएको एउटा सेन्टर वा प्लेस हो। सजिलो भाषामा भन्नुपर्दा त्यो यस्तो ठाउँ हो जहाँ मानिसहरू नेचर वा नेचरमा घुम्न जान्छन्, जस्तै जङ्गल, माउन्टेन, रिभर, एडभेन्चर एक्टिभिटिज गर्न, ट्र्याकिङ, क्याम्पिङ, ऱ्याफ्टिङ आदि, तर इन्भाइरोमेन्टलाई नोक्सान नगरी गरिन्छ। इक्जाम्पल के के हुन सक्छन् भने forest trekking, camping, river rafting, caving, wildlife watching, environmental learning, nature बारे होइन सिक्ने। अनि मेन आइडिया के हो भन्दाखेरि यो भनेको चाहिँ प्रकृतिलाई प्रोटेक्ट गर्ने, लोकल पिपललाई इन्कम दिने, मानिसहरूलाई नेचरको इम्पोर्टेन्ट बुझाउने। तर यतिले मात्रै त हाम्रो आइडेन्टिटी पुग्दैन जस्तो मलाई लाग्छ है। हाम्रो आइडेन्टिटीको लागि त वान एन्ड ओन्ली वान गोर्खाल्यान्ड, त्यो त छँदैछ है। हाम्रो गोर्खाहरूको एउटा आइडेन्टिटीको लागि हामीले यत्रो लडिरहेका छौँ। र अब उहाँले जुन हाम्रो गृहमन्त्रीज्यूले भन्नुभएको कुरा त एकदमै ठिक हो। दार्जिलिङलाई एउटा एडभेन्चर हब बनाउने भन्ने कुरा त एकदमै राइट कुरा हो, राम्रो कुरा हो। तर त्यति मात्रले चाहिँ मलाई पुग्दैन जस्तो लाग्छ है। तर आइडेन्टिटी चाहिँ मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मेरो लागि चाहिँ। र तपाईँहरूलाई यो बारेमा कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।